खै सर्टिफिकेट त के गर्नुभयो थाहा भएन। हाम्रो यहाँ बोर्डिङहरूमा चाहिँ के हुन्छ भने सुरुमै हामीले 4 कक्षा पास भएर जाँदैमा हामीले मार्कसिट दिइन्छ उनीहरूलाई। त्यही मार्कसिटबाट पनि कतिपय विद्यार्थीहरूले भर्ना गर्छन्। अनि त्यसो भएर त्यसरी लैजानु भयो कि अन्तिममा सर्टिफिकेट लिन आउनुभयो, त्यो मैले प्रशासनलाई सोधिनँ। अब लानुभयो होला सकेसम्म, अब काठमाडौँतिर पढाउनको लागि त सर्टिफिकेट पनि चाहिन्छ, अनि उहाँ आएर नै लानुभयो होला जस्तो लाग्छ मलाई चाहिँ, नत्र भने बच्चा भर्ना हुन्थेनन्। पछि दसैँ पछाडि आउँदा पनि नानीहरू चाहिँ हामी बोर्डिङमा भर्ना भएको छौँ, पढेका छौँ भनेको थियो अरे भनेर सुन्यौँ हामीले। अनि पछि छैनन् अरे भनेर मात्रै यसरी थाहा पायौँ। हामीलाई पनि नरमाइलो लाग्यो, आफ्नो विद्यार्थी यस्तो नभइदिएको भए हुन्थ्यो, यहीँ पढिदिए भए हुन्थ्यो, यहीँ छोडिदिए भए हुन्थ्यो नानीलाई, अहिले भविष्य अन्धकार हुन्थेन जस्तो लाग्यो हामीलाई। अरू त हामीलाई केही जानकारी भएन। यो पढेको त उनी नर्सरीदेखि नै पढेको हो। अब 5 कक्षासम्म 8 वर्ष, करिब 8 वर्ष पढ्यो। नर्सरी, एलकेजी, युकेजी अनि 1 2 3 4 5, अहिले 7 वर्ष 8 वर्ष त्यस्तै हो। सानैदेखि हामीले नै पढाएको हो नानी। अब ठुलो नानी त अब ठुलै भइसकेकी थिइन्, उनैले बहिनी डोर्याएर पनि आउँथिन्। अनि त्यस्तै बहिनीलाई खाना खुवाउन ओर्न ढिलो भयो भने आमा नै आउनुहुन्थ्यो, लिन आउनुहुन्थ्यो, पुर्याउन जानुहुन्थ्यो। त्यस्तो थिएन केही नराम्रो।
भनेपछि बुवा त अब विदेश हुनुहुन्थ्यो, एकचोटि पनि आउनुभएको थियो कि थिएन पछिल्लो समय?
हजुर, बुवा त विदेश हुनुहुन्छ। बुबा त खै मैले याद गरिनँ, उहाँ आउनु भएको थिएन, यहाँ चाहिँ आउनुहुन्थेन। कतै अरू अरू बेलामा पोहोरतिर कहिले कहिले छुट्टीमा आयो बेलामा आयो मात्रै मैले याद गरिनँ बुवालाई चाहिँ। आमा चाहिँ सधैँ लिन पुर्याउन आउनुहुन्थ्यो। त्यस्तो घरको बारेमा उनले कहिल्यै केही खोल्दा पनि खोलिनन्, त्यस्तो केही थाहा भएन हामीलाई। घरको दुःख केही भन्थिनन्, तर सरहरूको नजरमा चाहिँ उनी कहिल्यै पनि पछाडि परिनन्, ऊ जहिले पनि अगाडि र उत्कृष्ट छात्र ठहरिन्थिन्। हामीलाई त अब हाम्रो त अब 10 कक्षासम्मको स्कुल हो, हामी 10 कक्षासम्म हामी पढाउँथ्यौँ नानीलाई होइन। 10 कक्षामा हाम्रो राम्रो हुन्छ भन्ने लागिरहेको थियो। अनि अब यहीँ घर छ, पछि पनि आउलिन् न त हाम्रो विद्यार्थी, यहीँ घर भएको मान्छे भन्ने जस्तो लाग्यो हामीलाई। अब बिचमा अभिभावकले लैजान्छु भनिसकेपछि हामीले जबरजस्ती यहाँ राख्ने कुरा पनि आएन। अनि अरू कुरो त अब के थाहा भएर हामीलाई।
कस्तो थियो
अवस्था त एकदम राम्रो थियो, उनी पढाइमा अनि एकदम टाठी थिइन्। अनि अब पढ्न साथीहरूसित त्यत्तिकै मेहनती, नाच्न त्यस्तै, गाउन त्यस्तै, अब खेलकुदमा पनि जेमा पनि उनी अगाडि गइहाल्ने। उसलाई त्यस्तो नराम्रो भन्ने, अनुशासन नभएको भन्ने थिँदै थिएन, एकदम राम्रो थियो नानीको त।
त्यस्तो पारिवारिक तनाव जस्तो उनी त्यस्तो महसुस गरेको देखाउँथिन् अथवा उनको बानी बेहोराले गर्दा त्यस्तो
छैन, थाहा भएन हामीलाई, त्यस्तो केही पनि थाहा थिएन। त्यस्तो पारिवारिक तनावको कुरा केही पनि भन्थिनन् हामीलाई। अब हामीले त अब यति धेरै 600 जना विद्यार्थी पढाएको छौँ होइन, को अभिभावक कस्तो छ भनेर जान्ने कुरा त आएन। यदि उहाँले त्यस्तो नसक्ने अवस्था भएको भए हामी चाहिँ त्यस्तो टाठो विद्यार्थीलाई हामी छात्रवृत्ति दिएर पढाउँथ्यौँ, त्यो कुरा चाहिँ हामीलाई जानकारी गराउनु भएन। अब उहाँको बाहिर जानुभएको थियो, आउनुभएको थियो, राम्रै कमाइ छ होला, त्यसो भएर यताउता बिचमा अब केही गर्नको लागि जानुभयो होला भन्ने भयो क्यारे। यस्तो नराम्रो सम्भावना हामीले केही पनि अभिभावकबाट हामीले त्यस्तो नराम्रो कुरा केही गुनासो पनि थाहा भएन। अनि अभिभावक त्यस्तो गर्नुहुन्छ उहाँले भन्ने कुरो पनि हामीलाई थाहा थिएन। त झन् एकदम राम्रो हो, मैले नेपाली विषय पढाउँछु, मेरो विषयमा त झन् एकदम राम्रो हुनु नि, अरू विषयमा पनि राम्रो, टप 5 को स्टुडेन्ट हुन् हाम्रो।
थिइन्?
त्यहाँ फर्स्ट हुने विद्यार्थी पनि केटी नै छन्, उनी पनि उसँगै टप भएर जान्थिन्, एकदम राम्रो थियो पढाइ।
भनेपछि विद्यालयबाट बाहिरिसकेपछि उनको बारेमा तपाईँहरूलाई केही थाहा नै भएन। अब त्यसपछि अब घर परिवारमा जसरी तनाव सिर्जना भयो त्यो विषयमा त विद्यालयले सरकार पनि राख्ने कुरा भएन होइन?
त्यो अब गइसकेका मान्छे हो, हामीले सर गएर राख्ने कुरा नै आएन, हामीलाई त्यस्तो केही थाहा भएन। अब यो एक्कासी हामीले युट्युबमा आएपछि मात्रै थाहा पाएको हो, बाहिर बाहिरको यस्तो नराम्रो हल्ला चाहिँ त्यस्तो युट्युब मात्रै हेरेर थाहा पाएको हो। यहाँ पनि अब उहाँ विदेश हुनुहुँदो रहेछ बुवा, अनि पछि आउनुभयो अरे, घर त्यहाँ छैनन् अरे भन्दाखेरि अनौठो लाग्यो हामीलाई। नानीहरू त्यस्तै भएको भए हामी नै पढाउँथ्यौँ नि, बरु किन लिएर जानुभयो होला जस्तो चाहिँ लाग्यो। अरू त हामीलाई केही थाहा भएन।
पुर्कोट ल्यान्ड स्टार बोर्डिङमा यति बेला हामी सरिक छौँ, वसुन्धरा म्यामसँग छौँ। वसुन्धराजी, अब नकुल अधिकारीको परिवारमा यति बेला विक्षिप्त बनेको छ, परिवार टुटेको छ, उहाँको श्रीमती अर्कैसँग जाँदाखेरि अहिले परिवार टुटेको छ। उहाँको दुई छोरीहरू यही बोर्डिङमा पढ्नुहुन्थ्यो। छोरीहरूको विषयमा जानकारी लिनको लागि तपाईँले पढाएको हुनाले म तपाईँसँग केही कुरा जानकारी लिन खोजेको हुँ।
हस्, धन्यवाद। अब नानीहरूको बारेमा भन्नुपर्दा हाम्रो ठुलो चाहिँ नानी हामीले 5 कक्षामा पढाएको थियौँ, सानैदेखि नर्सरीदेखि नै यहीँ पढाइ हुन्। त्यस्तै गरेर सानी नानी चाहिँ भर्खर नर्सरीमा थिइन्, प्ले ग्रुपमा। सानो नानीको त अब के कुरा भएर बिचरा आउने जाने हो। ठुलो नानी चाहिँ अब हाम्रो एकदम पढ्न राम्रो थिइन्, अनुशासित पनि थिइन्, अनि एक्स्ट्रा जुन अतिरिक्त क्रियाकलापहरूमा नि उनी धेरै भाग लिन्थिन्। नृत्य प्रतियोगितामा पनि कति ठाउँमा गएर जितेर ल्याइथिन्। उनी चाहिँ अब हामी काठमाडौँ जाने हो म्याडम भनिन् क्यारे। दसैँभन्दा अगाडि चाहिँ उनीहरू काठमाडौँमा बोर्डिङमा पढ्न जाने भनेर मम्मीले चाहिँ हामीलाई उता पसलहरू गर्नुहुन्छ अरे, त्यतै जाने हो भनेर कुरा गरिन्। अनि अहिले नजाऊ नि त नानी, बिचमा तिमी यहीँ बस, अनि वैशाखदेखि गए नि हुन्छ नि, किताबहरू पनि मिल्दैन भनेर मैले भनेको थिएँ। होइन, मम्मीले मिलाइसक्नु भएको छ अरे, जाने म्याडम भनिन् क्यारे। सबै साथीहरूसँग बिदाबादी भएर साथीहरूले पनि उनलाई अब यसो मायाको चिन्हहरू दिए, अनि त्यसपछि पनि गई उन्।
नानीको नाम के थियो?
नानी तृष्णा अधिकारी,
भनेपछि तृष्णा अधिकारी पढ्दा पढ्दै आमाको जुन भनाइअनुसार उहाँहरू काठमाडौँ पढ्ने भएकोले छोडेर जानुभएको थियो।
हजुर, काठमाडौँ पढ्ने भनेर छोडेर गयो। अनि बिचमा किन जाने भन्दा बाबा पनि आउनुहुन्छ, हामी चाहिँ पसल गर्नु छ, पसल गर्ने भन्नुभएको छ मम्मीले, हामी अब उतै पढ्ने हो म्याडम भनेर भनेको थिइन् हामीलाई। अरू कुरो हामीलाई केही थाहा भएन।
भनेपछि उहाँहरू बिचमा जाँदा स्कुलको प्रशासनले केही त्यस्तो भन्यो कि भनेर बुवाहरूसँग सम्पर्क गर्यो कि गरेन, के थियो त्यो अवस्था?
अब बुबाहरूसँग, बुबा त अब विदेश हुनुहुन्थ्यो, के सम्पर्क गर्ने र मम्मीले नै म यसरी जाँदैछु पैसा कमाउनको लागि, मेरो श्रीमान पनि अब आउनुहुन्छ अनि हामी सँगै पसल गर्ने हो भन्नुभयो होला। अनि त्यसपछि जानुभयो होला। खासै आएर त्यस्तो त भन्नु भएन, अब हामी जाँदैछौँ यस्तै भयो, बिचमा जानुपर्ने बाध्यता भयो भन्नुभयो अनि जानुभयो।
भनेपछि उहाँ आमा आएर औपचारिक रूपमा स्कुलबाट बिदाबारी भएर उहाँ जानुभएको थियो काठमाडौँ।
हजुर हजुर, अब आमा त अब यहाँ प्रशासनमा आउनुभयो होला, मैले त देखिनँ, तर उहाँले चाहिँ जानकारी गराएरै लिएर जानुभयो बच्चालाई।
खास तृष्णाको बानी बेहोरादेखि लिएर यावत विषयहरूमा तपाईँले जानकारी गराइसक्नुभयो। उनी अत्यन्त प्रभावशाली सम्भावना बोकेकी विद्यार्थी रहेछन् भनेर भनिरहँदा उनको बिचमै पढाइ छोडेर जाँदाखेरि त्योमा अलिकति अप्ठ्यारो महसुस भएको थियो कलेजहरूलाई, विद्यालयलाई, कस्तो थियो उनको विद्यालयमा उनको अवस्था? अब यो पारिवारिक घटनाले यति बेला एकदमै ठुलो रूप लिएको छ म्याम, तपाईँलाई पनि थाहा छ। यति बेला सिङ्गो तनहुँवासीहरूले यो घटनालाई निहालिरहनु भएको छ, राष्ट्रियकरण भइसकेको छ यो विषयले। तपाईँहरूलाई के लाग्छ, एउटा गुरु आमाको नाताले, एउटा शिक्षिकाको नाताले यो घटनालाई कसरी निहाल्नुहुन्छ तपाईँ? भनेपछि आमाले छोरीहरूलाई यहाँ विद्यालयसम्म ल्याउनुहुन्थ्यो, उहाँले विद्यालयमा भनेपछि तृष्णा टपर स्टुडेन्ट नै हुन् नि म्याम, हजुरको विषयमा उनी कस्तो प्रभाव बोकेकी थिए, कतिको जिज्ञासु खालकी विद्यार्थी थिइन् नि तृष्णा, कतिको प्रश्न गर्थिन्, कस्तो थियो सरहरूको दृष्टिकोणमा उनको व्यवहार, उनको आचरण, घरमा भएका विभिन्न तनावहरू अथवा त्यस्तो कुनै समय उनले दुःख प्रकट गरेको महसुस गर्नुभयो?
हजुर, टप 5 मेरो विषयमा राम्रो थियो।
किनकि विद्यालय भनेको दोस्रो घर पनि हो।
छैन, अह छैन, हामी कुनै पनि सरहरूले त्यस्तो नराम्रो भनेको, गल्ती गरेको चाहिँ हामीले थाहा भएन।
कति वर्ष भएको थियो म्याम, तपाईँसँग केही जानकारी छ उनी यो विद्यालयमा पढेको? भनेपछि उनी अब बिचमै 5 कक्षा पढ्दा पढ्दै छोडेर गएपछि उनको जुन विद्यालयबाट लिनुपर्ने सर्टिफिकेटदेखि लिएर अब त्यो पनि लथालिङ्गै अवस्थाबाट उहाँहरू जानुभएको थियो अथवा विद्यालयमा आएर अन्तिम पटक केही? अब तृष्णाको बुवाले पनि भन्नुभएको छ बच्चाहरू यति बेला कहाँ छन् थाहा पनि छैन, भविष्य असुरक्षित छन् भनेर उहाँले भनिरहँदा कहीँ कतै यही विद्यालयमा मात्रै पढिरहेको भए आज यो दुर्दशा भोग्नु पर्थेन कि जस्तो विद्यालयले महसुस त गर्छ होला नि।
गर्छ नि, अब नानी यहीँ पढिदिएको भए अथवा उहाँ मात्रै अब आफ्नो कुनै व्यापार व्यवसायको लागि उहाँले नानीहरू छोडेर आफू एक्लै जानुभयो भने हुन्थ्यो भनेर हामीले चाहिँ त्यो महसुस गरेका छौँ। अब उहाँको भित्र आन्तरिक वेदना कति रहेछ के रहेछ त्यो त हामीलाई के थाहा भएर त्यस्तो कुरा उहाँले भएर हामीलाई आएर जानकारी गराएर ल म चाहिँ यस्तोमा छु कि मेरो नानी मैले पढाउन सकिनँ भन्नुभएको भए पनि हामी चाहिँ अब उहाँलाई उसलाई निःशुल्क पढाइदिन्थ्यौँ, नानीलाई निःशुल्क पढाइदिन्थ्यौँ। हामीले त्यस्ता कतिपय अभिभावकको बच्चाहरूले हामीले निःशुल्क पनि पढाएको छौँ। त्यही माथि उनी त अब टप 5मा पढेकी विद्यार्थी भइन् अनि हामीले उनलाई पढाउँथ्यौँ, तर अहिले नानी पढेकै छैनन् भन्दा एकदम दुःख लागेको छ हामीलाई।
भनेपछि काठमाडौँ जानकै लागि उहाँले बच्चाहरूलाई निकाल्नु भएको थियो अथवा आर्थिक अभावका कारण पैसा नभएर त्यस्तो केही प्रकट गर्नुभएको थियो म्याम?
छैन छैन, त्यस्तो केही पनि छैन। काठमाडौँ लान कि उहाँले पहिला पनि वैशाखमा भर्ना गर्ने बेलामा म अर्को स्कुलमा पढाउँछु होला भन्ने कुरा गर्नुभएको थियो। हामीले राम्रो विद्यार्थी भनेर हामी पटक पटक भर्ना अभियानमा पनि गएको हो। जाँदाखेरि हुन्छ नि त अब यहीँ पढाउँछु भनेर भर्ना गर्नुभयो। अनि उहाँको अब माइन्ड के भयो बिचमा त्यसरी जानुभयो। अरू त्यस्तो आर्थिक स्थितिको कुरा केही भन्नु भएन हामीलाई, केही भन्नु भएन हामीलाई त्यस्तो।
भनेपछि बुवाले पछिल्लो समय केही जानकारी लिन खोज्नुभयो कि भएन नकुलजीले?
यहाँ त केही पनि भन्नु भएन हामीलाई, थाहा भएन हामीलाई। बुवाले अब श्रीमतीले राम्रो गर्छु पसल गर्छु भनेपछि बच्चाहरू लैजान्छन् पढाउँछिन् भन्ने भयो होला उहाँलाई नि, खै त्यस्तो जानकारी गरेको थाहा भएन।
अब समग्र रूपमा यो विद्यालयको बारेमा थोरै जानकारी लिउँ। विद्यालय कहिलेदेखि सञ्चालनमा आएको थियो अथवा कहाँ कहाँबाट विद्यार्थीहरू पढ्न आउनुहुन्छ, थोरै तपाईँहरूको विद्यालयले पनि राष्ट्रिय परिचय पाओस्।
हाम्रो विद्यालय 2064 साल वैशाख 9 गतेबाट स्थापना भएको हो। त्यति बेला शिशु शिक्षा सदन नाम थियो, तर शिशु शिक्षा सदन नराखिकन 2065बाट चाहिँ हाम्रो पुर्कोट ल्यान्ड स्टार नाम भयो। 65 सालबाट इस्टाब्लिस्ड भएको लेखेको छ हाम्रो विद्यालयमा। अनि अहिले 4 वर्षसम्मका विद्यार्थीले, चौथो वर्ष अहिले पाँचौँ वर्षका विद्यार्थीले एसईई दिँदैछन्। अनि अहिले विद्यार्थीहरू चाहिँ यहाँबाट उता कालीमाटी भन्ने ठाउँ छ, कालीमाटीसम्म जान्छन् यतापट्टि भने यता चाहिँ हाम्रो 500 डाँडा भन्ने ठाउँ छ, त्यहाँसम्मका विद्यार्थीहरू पढ्न आउँछन्। माथि तेरतेरे गाउँबाट अनि यतातिर 22 तङ्गार वरिपरि उता पारी गोर्खा के अरे यता लमजुङ धमिलिकुवातिरकाबाट पनि दुई चारजना विद्यार्थीहरू आउँछन्। विद्यार्थी सङ्ख्या हाम्रो करिब 600 छ अहिले। कक्षा 10सम्म पढाइ हुन्छ। सबै ठाउँका अब अभिभावकले त्यस्तै विद्यार्थीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई त्यस्तो भनौँ न घरमा त्यस्तो नराम्रो स्थिति हुनेहरूले उहाँले आएर भन्नुहुन्छ। हामीले कतिपय विद्यार्थीहरूलाई निःशुल्क पनि पढाएका छौँ।
हस्, धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद।